राजधानीमा दुई छात्रामाथि एसिड छ्याप्ने अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। राजधानीमा दुई छात्रामाथि एसिड छ्याप्ने अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। ट्युसन पढ्न गएका दुई स्कुली छात्रामाथि एसिड छ्याप्ने रामेछाप जिल्ला पुलासी गाविस वडा नम्बर 8 घर भई राजधानीको टोखा स्थित डेरा बस्दै आएका 20 वर्षीय जीवन विकलाई प्रहरीले पत्रकार सम्मेलन गरी आज सार्वजनिक गरेको हो। हिजो राति करिब 11 बजे टोखाबाट विक पक्राउ परेको प्रहरीले जनाएको छ। यसअघि झोछे स्थित संगीता मगर बस्ने घरमा अभियुक्त विक डेरामा बस्ने गरेको र सोही क्रममा संगीतासँग प्रेम सम्बन्ध बनेको थियो। प्रेम सम्बन्ध सफल नभएपछि बदला लिन एसिड छ्यापेको प्रहरीको प्रारम्भिक अनुसन्धानले खुलाएको छ।
उसँग केही रूपले संवाद गरेका घटनाहरू पनि छन्। सम्पर्क गर्दा पनि ऊ चाहिँ बाहिर भएको कुराहरू उसले प्रस्ताउने प्रयास गर्थ्यो र त्यही बीचमा हामीले विभिन्न माध्यमबाट यो मान्छे बाहिर होइन काठमाडौँमै छ भन्ने प्रमाणित गरेर केसहरू गर्यो टोखामा।
गत फागुन 10 गते दुई छात्रामाथि एसिड प्रहार गरेका विक फागुन 19 गते भारतको सिक्किम गएको र 10 दिनपछि 29 गते नेपाल फर्किएको प्रहरीले जनाएको छ। विकले आफ्ना आमा बुवालाई भारतीय सेनामा भर्ना हुन सिक्किम जाने भन्दै पैसा लिने गरेका थिए, तर आमा बुवालाई भारतमा छु भन्दै टोखामा डेरा लिएर बस्ने गरेको पनि प्रहरीले खुलासा गरेको छ। गत फागुन 10 गते राजधानीको बसन्तपुरको A+ tuition सेन्टरमा ट्युसन पढ्ने क्रममा बसन्तपुर झोछे बस्ने संगीता मगर र सीमा बस्नेतमाथि विकले एसिड प्रहार गरेका थिए। संगीतामाथि एसिड प्रहार गर्ने क्रममा सीमालाई लागेको प्रहरीको प्रारम्भिक अनुसन्धानले जनाएको छ। एसिड आक्रमणबाट घाइते संगीता र सीमाको अहिले पनि राजधानीमा उपचार भइरहेको छ। घाइते संगीताले अस्पतालमा सहयोगी मार्फत र सीमाले अस्पतालबाट आफैले एसएलसी परीक्षा दिइरहेकी छिन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले संविधान निर्माणका लागि विपक्षी दलहरूसँग सहमति गर्न सत्तापक्ष अझै लचिलो हुनुपर्ने बताउनु भएको छ। रौतहटमा पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै नेता नेपालले संविधान निर्माण प्रक्रियामा विपक्षीहरूलाई सहमतिमा ल्याउन नसके मुलुक ठूलो समस्यामा पर्ने बताउँदै कंग्रेस एमाले हदैसम्म लचिलो बन्नुपर्ने बताउनु भएको हो।
जीवन लचिलो हुँदैन भने त्यसले समस्यामा हामीलाई पार्छ। भएको आन्दोलनको उपलब्धि, गणतन्त्रको उपलब्धि, क्रान्तिको उपलब्धि सबै गुम्छ।
प्राप्त उपलब्धि जोगाउन दोस्रो जनआन्दोलनका सहयात्रीहरूबीच सहमति अपरिहार्य रहेको नेता नेपालको भनाइ थियो। सत्तारूढ़ दल र विपक्षी दलहरूबीच वार्ता र संवादको प्रक्रिया अगाडि बढ्न सकेको छैन। दलहरूबीच वार्ता हुन नसक्दा संविधान सभामा अनिर्णयको बन्दी बनिरहेको छ। एक रिपोर्ट।
एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले वार्तालाई बीचैमा छोडेर सड़क आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि सत्तारूढ़ र विपक्षी दलहरू बीचको दूरी बढेको छ। वार्ता जारी हुँदाहुँदै आन्दोलनका कार्यक्रम ल्याउनुले विपक्षीहरू सहमति मार्फत संविधान सभाबाट संविधान निर्माणका लागि जिम्मेवार छैनन् भन्ने सत्तारूढ़ दलको बुझाइ छ भने विपक्षीहरू चाहिँ सत्तारूढ़ दलले बहुमतको दम्ब देखाएको आरोप लगाइरहेका छन्। यसरी दलहरूबीच वार्ता नहुनुमा एक अर्कालाई दोष दिइरहेका छन्।
सबैको सहमतिले संविधान बन्नुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौं, हामी दृढ प्रतिज्ञ छौं भन्ने कुरा हामीहरूबाट उसले कतै नबुझेको कुरा र हामीले पनि हामीसित बहुमत छँदैछ, हामी यिनीहरूलाई नभए पनि हुन्छ भन्ने ढंगले प्रस्तुत भइरहेका हो कि सत्तापक्ष भन्ने ढंगको आपसी केही मानसिक रूपमा उहाँहरूलाई त्यो असर परेको हुन सक्छ। हामीले यसलाई स्पष्ट ढंगले हटाउनुपर्छ यो अविश्वासलाई।
जति पटक विज्ञप्ति निकाले पनि, जति पटक वार्तामा बसे पनि अमूर्त कुराहरू गरिराख्नु भएको छ, ठोस र मूर्त कुरा गरिराख्नु भएको छैन। त्यसकारण हामीलाई के लागिरहेको छ भने कांग्रेस र एमाले परिवर्तनलाई आत्मसात गर्न सकिरहेका छैनन्। त्यसकारणले गर्दा विषयवस्तुमा नजिक भएर पनि सहमति हुन नसक्नुको कारण के लाग्छ भने उहाँहरू सहमतिद्वारा संविधान बनाउन चाहनुहुन्न।
राष्ट्रप्रमुख राष्ट्रपति रामवरण यादवदेखि संविधान सभाका अध्यक्षले बारम्बार सहमतिका साथ अगाडि बढ्न दलहरूलाई आग्रह गर्दा पनि दलहरू चाहिँ सहमतिको विपरीत आरोप प्रत्यारोपको राजनीतिमा लागिरहेका छन्, जसका कारण संविधान सभाको बैठक एक महिनाभन्दा लामो समयदेखि बस्न सकेको छैन। सहमति हुन नसकेको दोष एक अर्कालाई दिए पनि सहमतिको सम्भावना भने नसकिएको दुवै पक्षको भनाइ छ।
सबै लेभलमा यसको आवश्यकता छ र यसका निमित्त प्रयत्न जारी छ। वार्ता समाप्त भइसकेको अवस्था होइन, किनभने उहाँहरूले पनि त घोषणा गर्नुभएको छ आन्दोलन वार्ता सँगसँगै जान्छ भनेर। मलाई लाग्दछ उहाँहरूले आन्दोलनको स्थलगत कार्यक्रम सुरु हुनुभन्दा पहिले नै यो वार्ता र संवादले टुङ्गिनुपर्छ। यो हाम्रो अहिलेको दुवै पक्षको बुझाइ हो।
अझै ठोस मूर्त प्रस्ताव ल्याएर साँचो अर्थमा विगतका सहमतिप्रति इमान्दार भएर चाहिँ सरकारी पक्ष आउँछ भने फेरि हामी वार्ताद्वारै समस्या समाधान गर्न चाहिँ हामी तत्पर छौं। तर सरकारको तदारुकता, गम्भीरता, जिम्मेवारी बोध चाहिँ देखिएको छैन।
संविधान सभा निर्वाचनमा एक वर्षभित्र देशलाई संविधान दिने बाचासहित भोट मागेका दलका नेताहरू एक वर्षमा संविधान दिन त असफल भए नै, त्यससँगै संविधान सभाभित्रका प्रमुख राजनीतिक दलहरूबीचको सम्बन्धमा फाटो आउँदा अहिले संविधान सभा नै अनिर्णयको बन्दी बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ दशरथ राई र डीपी उपाध्याय, काठमाडौँ।
सन् 2015 को पहिलो सूर्यग्रहण आज लागेको छ। सूर्यग्रहण युरोप, अफ्रिकाका साथै एटलान्टिक महासागरबाट प्रष्ट देखिएको छ। ती क्षेत्रहरूमा यो खगोलीय सूर्यग्रहण दिउँसो 1:11 देखिएको बताइएको छ। ग्रहण 4 घण्टा 10 मिनट लागेको थियो। एसिया महादेशबाट भने यो ग्रहण देखिएको छैन। सूर्य र पृथ्वीका बीच चन्द्रमा आएकाले यो ग्रहण लागेको खगोल शास्त्रीहरूले बताएका छन्। बेलायत तथा अन्य युरोपेली राष्ट्रमा ग्रहणले आज 83% सूर्य ढाकेको थियो। सूर्यग्रहण हेर्न युरोपेलीहरूको भीड लागेको थियो। समाचार अझै बाँकी छन्, तर बेला भएको छ ब्रेकको। कमजोर आर्थिक अवस्थाका कारण रौतहटका अधिकांश बालबालिका मजदुरी गर्न बाध्य छन्। अभिभावकमा चेतनाको कमी र गरिबीका कारण बालबालिकाले बीचमै पढाइ छोडेर मजदुरी गर्नु परेको हो। रौतहटबाट रमेश ठाकुरको रिपोर्ट।
रौतहट सन्तपुरका पदम थापाले 4 कक्षा पास नगर्दै पढाइ छाडे। उनी अहिले गौरको एक होटलमा काम गरिरहेका छन्।
म सन्तपुरको हाई स्कुलको कक्षा 4 मा पढ्थेँ। घरको अवस्था कमजोर भएर म पढाइ छोडेर हिँडेँ घरबाट।
मगरकै जस्तो अवस्था रौतहटका अधिकांश बालबालिकाको छ। रौतहटका विभिन्न विद्यालयमा हरेक वर्ष भर्ना भएका विद्यार्थी मध्ये करिब 40% बीचमै पढाइ छाड्ने गरेका छन्। कमजोर आर्थिक अवस्थाका कारण गुजारा चलाउन मुस्किल परेपछि यी बालबालिकाले चाहेर पनि पढाइलाई निरन्तरता दिन सकेका छैनन्।
शिक्षा बालबालिकाको लागि जति आवश्यक छ त्यति बुझेको छैन। यहाँ सन्तति नै सम्पत्ति हुन् भन्ने जस्तो हुनुपर्छ। शिक्षा प्राप्त नभएपछि सन्तति सम्पत्तिको रूपमा हुन सक्दैन भन्ने प्रतिको जुन चेतना हुनुपर्छ त्यो अभिभावकहरूमा खासै रूपमा छैन। त्यो भएर भर्ना गराउने तर त्यसप्रति पछिसम्मको लागि जति उत्तरदायित्व भूमिका निर्वाह गर्नुपर्ने त्यति उत्तरदायित्व भूमिका निर्वाह गर्न सकेको अवस्था छैन।
भर्ना अभियानका नाममा सरकारले वर्षेनी करोडौं रकम खर्च गरे पनि यो अभियानले रौतहटका विपन्न समुदायलाई भने छुन सकेको छैन, जसका कारण एकातिर बाल श्रमिकको संख्या बढ्दै गएको छ भने अर्कोतिर विद्यालय जाने बालबालिकाको संख्यामा कमी आउन थालेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।
श्रम तथा रोजगार मन्त्रालय वैदेशिक रोजगारीमा हुने ठगी रोक्न असफल हुँदै गएको छ। शहरी क्षेत्रमा ठगीका धन्दा बढ्ने तर अनुगमनको दायरा घट्दा वैदेशिक रोजगारीका नाममा हुने संस्थागत र व्यक्तिगत ठगी झनै बढ्दै गएको छ। सुमन पन्थको रिपोर्ट।
गत फागुन 14 गते कोरिया लैजाने नाममा काठमाडौँको बानेश्वरमा रहेको युनाइटेड कन्सल्टेन्सीले 3.5 करोड़ रुपियाँ ठगेको घटना सेलाउन नपाउँदै फेरि यसै हप्ता त्यसै ठगीको घटना बाहिर आएको छ। राजधानीको धुम्बाराईमा रहेको जब स्पट इन्टरनेसनलले नक्कली कागजात बनाएर मलेसिया पठाएका 80 जना भन्दा बढी कामदार स्वदेश फर्किएपछि ठगीको रहस्य खुलेको हो। 3 वर्षका लागि सम्झौता भनेर जनही 1,25,000 देखि 1,85,000 रुपियाँसम्म बुझाएर मलेसिया पुगेका कामदार त्यहाँ सम्झौता अनुसारको काम र करार नमिलेपछि बल्ल ठगिएको थाहा पाएका थिए। अहिले पीडित युवाहरूको दैनिकी कहिले म्यान पावर त कहिले सरकारी निकायमा आन्दोलन गरी क्षतिपूर्ति माग गर्नमै बितिरहेको छ।
मेन्टेनेन्स हामीले पाउनुपर्ने पाइप कटिङको काम, तर त्यहाँ गएर हामीले नाली समेत पनि साफ गर्नु पर्यो, होइन, घाँस पनि काट्नु पर्यो। यसरी हामीलाई होइन सहनै नसकेको र गर्नै नहुने कामहरू पनि गर्नु परेको थियो।
हामी 3 महिनामा बिना इन्फर्म गरेर कम्पनीले हामीलाई फर्काइदियो। हामी काम गर्दै थियौँ, 3 बजे मिटिङ छ भनेर 3 बजे नै टर्मिनेसन लेटर हातमा राखिदियो र तिमीहरू आजैदेखि काम गर्न पाउने छैन भनेर।
वैदेशिक रोजगार विभागले व्यवसायीहरूबाट पेश भएका कागजातमा आँखा चिम्लेर अन्तिम श्रम स्वीकृति दिने क्रम बढ्दा ठगीका घटना बढ्दै गएका हुन्। चालु आर्थिक वर्षको 8 महिनामा झण्डै 2000 ठगीका उजुरी वैदेशिक रोजगार विभागमा परेका छन्। फागुन मसान्तसम्म संस्थागत र व्यक्तिगत गरी 52 करोड़ 66 लाख रुपियाँको ठगीको उजुरी विभागमा परेको छ। आर्थिक वर्षको सुरुदेखि नै दैनिक 7 देखि 9 वटा ठगीका उजुरी पर्दा समेत सरकार ठगी रोक्न असफल भइरहेको छ। श्रम तथा रोजगार मन्त्रालयका सचिव भोला प्रसाद शिवाकोटीले ठगी गर्ने संस्थाहरूको कारोबार रोक्ने सम्मको कारवाही भइरहेको र सीमित जनशक्ति हुँदा भने जति काम गर्न नसकेको बताउनुभयो।
यहाँ 700 कति चाहिँ नि 82 म्यान पावर कम्पनीहरू क्रियाशील देखिन्छन्। तिनीहरूका एजेन्टहरू गर्दाखेरि चाहिँ नि ठुलो यिनीहरूको चाहिँ नि बजारीकरण चाहिँ ठुलो बजारीकरण छ। हाम्रो सोच साधनले भ्याएसम्मको लागि उनीहरूलाई अनुगमन गर्ने, नियन्त्रण गर्ने, निगरानी राख्ने कामहरू पनि भइरहेका हुन्छ। डकुमेन्ट पनि अब फेक डकुमेन्ट भएकोलाई चाहिँ कारवाही गरिराखेका छ। नेपाल सरकारले वैदेशिक रोजगार विभागले पनि कारवाही गरिराखेको अवस्था छ। साथसाथै चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि केही कम्पनीहरूको फेक डकुमेन्टको सम्बन्धमा अहिले अनुसन्धान गरिराखेको अवस्था देखिन्छ। त्यसैले हामीले हाम्रो सूचना समयमै सूचना पाएको अवस्थामा हामी कारवाही गर्छौँ।
वैदेशिक रोजगारीका लागि इजाजत नै नलिएका काठमाडौँका गेस्ट हाउस, कन्सल्टेन्सी र सामाजिक संस्थाले समेत वैदेशिक रोजगारीका नाममा व्यक्तिबाट रकम असुलिरहेका छन्। बेरोजगार युवालाई विभिन्न प्रलोभनमा पारी तोकिए भन्दा बढी रकम लिने म्यान पावर कम्पनी र वैदेशिक रोजगारीका लागि इजाजत नै नलिएका संस्थाहरूलाई कारबाहीको दायरामा नल्याउँदासम्म ठगीको धन्दा कुनै न कुनै बाटोबाट रहिरहने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
भारतको उत्तर प्रदेश राज्यमा आज एउटा यात्रुवाहक रेल दुर्घटना हुँदा कम्तीमा 30 जनाको मृत्यु भएको छ। घटनामा 100 जना भन्दा बढी घाइते भएका छन्। देहरादून वाराणसी जनता एक्सप्रेस आज बिहान रामबरेली नजिकै दुर्घटनामा परेको हो। उडिरहेको रेलको इन्जन सहित दुई डब्बा लीगबाट उछिटेर रेलवे ट्र्याक नजिकै रहेको गाउँमा पुगेका थिए। भारतीय रेल मन्त्रालयका प्रवक्ता अनिल सक्सेनाका अनुसार रेल द्रुत गतिमा रहेकाले दुर्घटनामा परेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको बताउनु भएको छ। चालकले संकेतको वास्ता नगरी रेल द्रुत गतिमा अघि बढाएको बताइएको छ। दुर्घटना उत्तर प्रदेशको राजधानी लखनौबाट 50 किलोमिटर टाढा बछरावन रेलवे स्टेशन नजिकै भएको हो। घटनामा घाइते भएकाहरूलाई उपचारका लागि लखनौ मेडिकल कलेज पुर्याइएको छ। केन्द्रीय रेलवे मन्त्री सुरेश प्रभुले मृतकका परिवारलाई क्षतिपूर्ति बापत 2 लाख, गम्भीर घाइते भएकालाई 50,000 र सामान्य घाइते भएकालाई 20 रूपियाँ तत्काल उपलब्ध गराइने भारतीय संचार माध्यमलाई बताउनु भएको छ। चार पटकको च्याम्पियन अस्ट्रेलिया आईसीसी विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको क्वार्टर फाइनलमा पाकिस्तानलाई 6 विकेटले हराउँदै अन्तिम चारको स्थान पक्का गर्यो। अस्ट्रेलिया विश्वकपमा सेमी फाइनलमा पुगेको यो सातौं पटक हो। अस्ट्रेलियाको एडिलेड मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 49 ओभर 5 बलमा 213 रनमा समेट्यो। राम्रो शुरूआत गर्न नसकेको पाकिस्तानले 20 रन हुँदा पहिलो विकेट गुमाएको थियो। ओपनर सरफराज अहमद व्यक्तिगत 10 रनमा पवेलियन फर्किए। पाकिस्तानको पारीलाई कप्तान मिसबाह उल हक र ह्यारिस सोहेलले सम्हाल्ने प्रयास गरेका थिए। उनले तेस्रो विकेटका लागि 73 रनको साझेदारी गरेका थिए। अस्ट्रेलियन बलर सामु कमजोर बनेको पाकिस्तानले एकपछि अर्को विकेट गुमाउन पुग्यो। उसका लागि सोहेल बाहेक हेरिस सोहेलले 41 रन बनाए भने मिसबाह उल हकले 34, सोहेब मकसूद 29 तथा शहीद अफ्रिदीले 23 रनको योगदान गरे। यस्तै उमर अकमलले 20 तथा साहब रिवाजले 16 रन थपे। बलिङतर्फ जोस हेजलवुडले 4 विकेट लिए। 214 रनको लक्ष्य अस्ट्रेलियाले 33 ओभर 5 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। अस्ट्रेलियाको जितमा स्टीभ स्मिथले 65 तथा शेन वाटसनले 64 रनको योगदान गरे। 15 रनमा पहिलो विकेट गुमाएको अस्ट्रेलियाले 49 रन हुँदा 3 विकेट खेर फालेको थियो। त्यसपछि स्मिथ र वाटसनले अस्ट्रेलियालाई जितको नजिक पुर्याए। उनले चौथो विकेटका लागि 89 रनको साझेदारी गरे। यस्तै ग्लेन म्याक्सवेलले 44 तथा डेभिड वार्नरले 24 रनको योगदान गरे। पाकिस्तानका लागि वाहेब रियाजले 2 विकेट लिए। सेमी फाइनलमा साबिक विजेता भारतसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि न्यूजील्याण्ड र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुनेछ। सन् 2022मा कतारमा हुने विश्वकप नोभेम्बर र डिसेम्बर महिनामा हुने भएको छ। यसअघि जुन जुलाईमा हुँदै आएको विश्वकपको मिति सारेर नोभेम्बर र डिसेम्बरलाई राखिएको हो। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले गैराती गरेको निर्णय अनुसार 2022 को विश्वकप जाडो समयमा हुने भएको छ।
कतारको उच्च गर्मीका कारण विश्वकपको आयोजनाको मितिमा ठूलो बहस भएको थियो, जसका कारण फिफाले ठूलो आलोचना पनि बेहोरेको थियो। फिफाले गरेको निर्णय अनुसार सो संस्करणको विश्वकप फाइनल डिसेम्बर 18मा हुनेछ। खेलकुद समाचार यति नै। जाँदा जाँदै अहिलेका मुख्य समाचार एकपटक फेरि। दुई छात्रामाथि एसिड छ्याप्ने अभियुक्त पक्राउ। प्रेम सम्बन्ध नस्वीकारेको रिसमा एसिड छ्यापेको अभियुक्तको स्वीकारोक्ति। विपक्षीहरूलाई सहमतिमा ल्याउन नसके मुलुक ठूलो समस्यामा पर्ने एमाले नेता नेपालको ठम्याई। दलहरूबीच बढेको दूरीले संविधान सभा अनिर्णयको बन्दी बन्दै। भारतको उत्तर प्रदेश राज्यमा रेल दुर्घटना, 30 जनाको मृत्यु, 100 भन्दा बढी घाइते।